आए घरपति आमै आए गिजो औँसी आए नमानी जाउँ है आए हामी सधैँ आए आउने होइनौँ आए तपाईँको आए घर आँगनमा आए सधैँ आउने आए माग्ने ओर्ने आए आज त आउने आए देउसी भैले आए कालो काके आए तेजोमा दिया आए चाड मनाउन आए आइपुग्यौँ हामी। अझै छ।
कान्छ आहै आशिष दिजाउँ आहै मेरा देउसे आहै ताला भाला आहै दुबो जसको आहै मौलाई रहन् आहै मौला आहै बाबा आमै आहै दिएको आशिष आहै थपा थपी आहै लागिमा रहन् आहै लागिमा रहन्।
हजुर दर्शकहरू, यस्तै छ कति आशिषहरू लागे हुन्थ्यो हाम्रो पनि कामना यही थियो, किनभने देश यतिखेर ग्रस्त छ, कहीँ कतै महामारी छ, कहीँ कतै आर्थिक प्रकोपहरू छन्, आर्थिक यतिखेर पूर्ण रूपमा धराशयी हुने अवस्थामा छ।
आहै यसै गाउँमा आहै लक्ष्मीले आहै बासै
त्यसैले हामी पनि हाम्रो चाड, हाम्रा पर्व, हाम्रा विशेषतालाई हामी बिर्सन चाहन्नौँ, मौलिकतालाई फेरि सँगसँगै लिएर पनि जान चाहन्छौँ। धर्म, संस्कृति, परम्परा हाम्रा मुटु जस्तै हुन्, यिनीहरूलाई सँगसँगै लिएर जाँदा नै हाम्रो पहिचान बाँच्छ, हामी विश्वास गर्छौँ।
यसै गाउँमा आहै लक्ष्मीले आहै बासै गरून् आहै माटोमा छुँदा आहै अन्याय
त्यसैले आज जुन हामी सूर्योदय टेलिभिजन मार्फत खास आजको देउसी भैलो विशेष कार्यक्रम देखाइरहेका छौँ, हामी तपाईँसँग रमाउन चाहिरहेका छौँ। हरेक वर्ष यस्तै कार्यक्रम हामी निरन्तरता दिँदै गइरहेका छौँ।
आहै ढुङ्गामा छुँदा आहै द्रव्य आउन् आहै साहित्य चौतारीले आहै दिएको आशिष आहै घर घरै लागुन् आहै सरासरी लागुन् आहै सरासरी लागुन्।
हामी यतिन्जेल तपाईँलाई साहित्य चौतारी झापाद्वारा आयोजित तपाईँलाई भरपूर देउसी भैलो देखाउनेछौँ। अहिले भने यतिखेर मलाई विशेष मेरो साथी सञ्चारमा बसिरहेको शेखरजी, दशरथजी, कवि किरणजी, कविजी, अर्जुनजी लगायत सम्पूर्ण टिमहरूलाई पनि बधाई दिनुहोस्। हामी निरन्तर तपाईँहरूसँग देउसी भैलो विशेष कार्यक्रममा छौँ।
ए लेखको पाने आहै औलेको माने आहै यो चौतारीले साहित्य चौतारीले आहै आशिष दिन आहै यति नै जाने। र सबै देउसी टिमका साथीहरू, हामीले यसपालिको तिहार राम्रोसँग मनायौँ होइन त? अब आउँ साल पनि हामीलाई सूर्योदय टेलिभिजनको यो शुभ सङ्गम र शुभ मङ्गल सहित हामीलाई फेरि पनि शुभ सङ्गम हुने अवसर प्राप्त होस् भन्ने कामना गर्दछौँ है।
एकदमै हामी कामना सहित तपाईँहरूको इच्छा पनि पुरा गरिदिनेछौँ र यतिन्जेल तपाईँहरूले जुन समय प्रदान गर्नुभयो यसका लागि हामी आभार व्यक्त पनि गर्दछौँ।
एक मिनट मैले
हवस् त, धन्यवाद।
एउटा निवेदन थोरै गरेँ कि मैले हाम्रो साहित्य चौतारीको 9 गते गोवर्धन पूजाको दिन 11 बजे हामी सडक देउसी यसपालि देउसी विशेष प्रतियोगिता छ। हामी कविता पनि देउसीकै माध्यमबाट कविता हुन्छ, गायन पनि देउसीकै गायन हुन्छ र नृत्य पनि देउसीकै प्रतियोगिता भएको हुँदा सम्पूर्ण टेलिभिजन हेरिरहनुभएका महानुभावहरू र सबैलाई त्यसमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। नमस्कार।
धन्यवाद। ल।
रेकर्ड।